ल, सबै साथीहरूलाई स्वागत छ आजको चाहिँ हाम्रो यस स्पेसल क्लासमा। र म बोल्दैछु दिलीप सर, हजुरहरूले चिनिराख्नु भएको होला। मैले अस्ति ट्युबरक्लोसिस र कम्युनिकेबल डिजिजमा लेप्रोसी भन्ने टपिक चाहिँ पढाइसकेको छु है त। र आज चाहिँ हामी पढ्नेछौँ कम्युनिकेबल डिजिजमै अरू इम्पोर्टेन्ट ब्याक्टेरियल डिजिजहरू है त। ल, एउटा प्रश्न छ हजुरहरूसँग, ठिक छ? लेप्रोसीको चाहिँ ट्रिटमेन्टको ड्युरेसन कति हुन्छ भनेर चाहिँ एउटा प्रश्न छ। ल, अस्ति पढाएको याद छ कि छैन भन्नुहोस् त। मल्टिब्यासिलरी लेप्रोसीको विशेष गरेर सोध्छ है त। मल्टिब्यासिलरी लेप्रोसीको चाहिँ ट्रिटमेन्ट ड्युरेसन कति छ? नोट छुटेको छ। ओके ओके, नोट त म पठाइदिइहाल्छु नि, ठिक छ। ट्रिटमेन्ट ड्युरेसन अफ लेप्रोसी कति हुन्छ त भन्दाखेरि लेप्रोसीको ट्रिटमेन्ट ड्युरेसन जम्मा 12 महिना मल्टिब्यासिलरीको है त। अलिकति एक दुईटा पोइन्ट म रिभाइज गरिहालेँ, इम्पोर्टेन्ट छ इक्जामको लागि। लेप्रोसीमा पोसिब्यासिलरीको है, पोसिब्यासिलरीको ट्रिटमेन्ट ड्युरेसन हैन, ट्रिटमेन्ट ड्युरेसन तपाईको 6 मन्थ र मल्टिब्यासिलरीको ट्रिटमेन्ट ड्युरेसन कति छ त? 12 महिना छ, 12 महिना है। ल, अब हामी न्यू टपिक पढ्छौँ इम्पोर्टेन्ट लोकसेवाको सिलेबस बमोजिम, के त भन्दाखेरि भने कोलेरा है। कोलेरा छ आजको हाम्रो टपिक है त। कोलेरालाई चाहिँ हामीले आफ्नो भाषामा कुन रोग भनेर भन्छौँ? हैजा रोग हैन। कोलेरालाई हामी के भन्छौँ त? हैजा रोग भनेर भन्छौँ, सबैलाई थाहा होला हैन त। र यो पनि एउटा के हो त भन्दा कम्युनिकेबल डिजिज हो, सबैलाई यो पनि थाहा छ। कोलेरा is communicable disease हैन। किन कम्युनिकेबल डिजिज भयो भने यो चाहिँ ट्रान्समिसन है त, यो चाहिँ ट्रान्समिसन एक व्यक्तिबाट अरू व्यक्तिमा के कारणले गर्दा हुन्छ त? फिको ओरल रुट है त, फिको ओरल रुटबाट ट्रान्समिसन हुन्छ, ठिक छ। विशेष गरेर के त भन्दाखेरि भने कन्टामिनेटेड वाटर है त। यसको सोर्स चाहिँ के भयो त? कन्टामिनेटेड वाटर हैन। यसको सोर्स के भयो त? कन्टामिनेटेड वाटर है। सोर्स भनेको सबैलाई थाहा होला है, जहाँबाट माइक्रो अर्गानिजम पास हुन्छ त्यसलाई चाहिँ हामीले सोर्स भन्छौँ हैन। र जहाँ चाहिँ माइक्रो अर्गानिजम आफ्नो बसोबास गर्छ, आफ्नो भण्डारण गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा रिजर्भयर भनेर चाहिँ भन्छौँ है। त कोलेराको सोर्स के हो भनेर भन्यो भने तपाईँले कन्टामिनेटेड वाटर भयो है त। र रिजर्भयर भनेको के भयो त कोलेराको लागि हैन? रिजर्भयर कुन हो त? यो भनेको म्यान है, यो भनेको के भयो त? ह्युमन भयो हैन। ह्युमन is reservoir, man लेख्न सक्छौँ अथवा हामीले यहाँनिर ह्युमन पनि लेख्न सक्छौँ, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट कुरा है, कोलेरा ब्याक्टेरियल डिजिज होला कि भाइरल डिजिज होला? कोलेरा ब्याक्टेरियल डिजिज होला कि भाइरल डिजिज होला भन्नुहोस् त? कोलेरा is bacterial disease हैन त। कोलेरा के हो त भन्दा यो चाहिँ ब्याक्टेरियल डिजिज हो है।
ब्याक्टेरियाले गर्दा लाग्ने रोग हो, ठिक छ। कुन ब्याक्टेरिया हो कोलेराको? भिब्रियो कोलेरा है त, भिब्रियो कोलेरा। कोलेराको माइक्रो अर्गानिजम भिब्रियो कोलेरा हो। र यसको चाहिँ के छ त? यो ग्राम पोजिटिभ हो कि ग्राम नेगेटिभ? त यो चाहिँ ग्राम नेगेटिभ हो, ठिक छ। त cholera is a bacterial disease हैन, र पोजिटिभ एजेन्ट यसको के भयो त? Vibrio cholera. र भिब्रियो कोलेरा ग्राम स्टेनिङमा के हो त? ग्राम नेगेटिभ ब्याक्टेरिया हो, ठिक छ। कोलेरा रोग डायरियल डिजिज अन्तर्गत पर्छ। हामी जब यसको हेर्छौँ इपिडेमियोलोजी, त कोलेरा के अन्तर्गत पर्छ त? डायरियल डिजिज अन्तर्गत चाहिँ पर्छ। पखालाजन्य रोग हो, किनभने कोलेरा भयो भने व्यक्तिलाई धेरै डायरिया लाग्छ, ठिक छ। अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, कोलेरा चाहिँ पोभर्टी रिलेटेड डिजिज अन्तर्गत पनि पर्छ। गरिबको रोग भनेर पनि यो कोलेरामा पर्छ। कन्टामिनेटेड वाटर चाहिँ बढी चाहिँ यसको सोर्स भएको कारणले गर्दा, ठिक छ। कोलेरा रोगलाई फादर अफ पब्लिक हेल्थ पनि भन्छ। फादर अफ पब्लिक हेल्थ, जनस्वास्थ्यको फादर भनेर कोलेरालाई भन्छ है। अब कोलेरालाई किन भनियो त सर, यो रोग हो, फादर कसरी भयो त हैन? यो कुरा पनि आउला हैन। पहिलोचोटि यो कोलेरा पब्लिक हेल्थमा चाहिँ पत्ता लागेको रोग हो हैन। सो यसलाई फादर अफ पब्लिक हेल्थमा जति पनि डिजिजहरू छ नि, त्यो पहिलो पत्ता कोलेरा लागेको कारणले यसलाई फादर अफ पब्लिक हेल्थ भनेर चाहिँ भन्छ, ठिक छ। Father of public health is not a person, that is a disease, cholera है। अर्को कुरा यसमा के छ त भन्दा कोलेरालाई हैन, कोलेरालाई ब्लू डेथ डिजिज भनेर पनि भन्छ। ब्लू डेथ डिजिज किनभने कोलेरामा धेरै डायरिया हुन्छ, धेरै डायरिया भएपछि मान्छे डिहाइड्रेसनमा जान्छ, डिहाइड्रेसनमा गएपछि एसिडोसिसहरू हुन्छ, एसिडोसिस भएपछि मान्छेको कलर चाहिँ ब्लू हुन्छ, अक्सिजनको कमी भएर साइनोसिस हुन्छ र साइनोसिसबाट डेथ हुने भएको कारणले गर्दा कोलेरालाई ब्लू डेथ अफ डिजिज भनेर चाहिँ भन्छ है। अब मोस्ट इम्पोर्टेन्ट हामी यो कन्टामिनेटेड सोर्सको कुरा गरौँ हैन। कन्टामिनेटेड वाटर यसको सोर्स हो हैन। तर कन्टामिनेटेडमा वाटरमा के हुन्छ त भन्दा सोर्समा तपाईँको स्टुल पनि हुन्छ हैन र भोमिट पनि हुन्छ है त। बिरामीलाई स्टुल दिशा पनि पास गरेको हुनसक्छ, भोमिटिङ पनि पास गरेको हुनसक्छ हैन। त मोस्ट कमनली देखा पर्ने भनेको स्टुल नै हो है, दिशा मोस्ट कमन, ठिक छ। मोस्ट कमन कोलेराको सोर्स के हो भन्यो भने स्टुल हैन। तर भोमिटिङ चाहिँ बढी डेन्जर हो है त। भोमिटिङ चाहिँ बढी डेन्जर हो, किनभने भोमिटिङ किन बढी डेन्जर भयो भने भोमिटिङमा यो भिब्रियो कोलेरा ब्याक्टेरिया हैन, भिब्रियो कोलेरा यसमा एकदम धेरै मात्रामा चाहिँ देखा पर्छ। त्यस कारणले गर्दाखेरि भोमिटिङ सोर्सलाई चाहिँ के भनिएको छ त कोलेराको डेन्जर सोर्स भनेर चाहिँ भनिएको छ, ठिक छ। ल अब हामी कुरा गर्छौँ के त भन्दा इन्क्युबेसन पिरियड है। इन्क्युबेसन पिरियड, इन्क्युबेसन पिरियड हैन। इन्क्युबेसन पिरियड भनेको त सबैलाई थाहा होला हैन कि शरीरमा रोगको कीटाणु प्रवेश भएदेखि हैन, शरीरमा रोगको कीटाणु प्रवेश भएदेखि हैन हाम्रो शरीरमा फर्स्ट साइन एन्ड सिम्टम देखा पर्नुलाई हामीले के भन्छौँ त इन्क्युबेसन पिरियड भनेर भन्छौँ हैन। त यसको इन्क्युबेसन पिरियड भनेको कति रहेछ त 1 देखि लिएर 2 दिनसम्म, 1 to 10 days है। अरू चाहिँ के हुन्छ त भन्दाखेरि पनि केही घन्टादेखि है, फ्यु आवर्स हैन, फ्यु आवर्स टु 5 डेज है, फ्यु आवर्स टु 5 डेज। र यो दुईटा मध्ये हामीले चाहिँ प्रायोरिटी 1 मा दिने भनेको यो।
Few hours to 5 days हो र प्रायोरिटी टूमा हामीले दिने भनेको चाहिँ 1 टु 2 डेज हो। यदि तपाईँको अप्सनमा यो पनि दिइरहेछ र यो पनि दिइरहेछ भने हामीले priority 1 few hours to 5 days भनेर चाहिँ लेख्ने हो है त। अब यो कोलेराको जुन इन्क्युबेसन पिरियड छ नि, होइन, कोलेराको जुन इन्क्युबेसन पिरियड छ नि, एकदमै सर्ट छ है त। सर्टेस्ट इन्क्युबेसन पिरियड भनेर हामी भन्छौँ, होइन। Shortest incubation period in bacterial disease, ठिक छ। Shortest incubation period in bacterial disease भनेर भन्छ भने तपाईँले कोलेरा है। तर एक्स्ट्रा पोइन्टमा तपाईँले एउटा अझै दिइरहेको छु, shortest incubation period in viral disease, होइन, भाइरल डिजिज भनेर भन्यो भने हामीले कुन एन्सर लाउने हो त? के होला यसको केही आइडिया छ त? ल, shortest incubation period in viral disease is influenza है, इन्फ्लुएन्जा। ल, यो चाहिँ एउटा इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ हजुरहरूको इम्पोर्टेन्ट चाहिँ भयो, ठिक छ। अब हामी कुरा गरौँ कि कसरी एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ कसरी यो सर्छ त कोलेरा, जसले चाहिँ हामीले के भन्छौँ, मोड अफ ट्रान्समिसन भनेर चाहिँ भन्छौँ, होइन। मोड अफ ट्रान्समिसन भनेको के हो त? मोड अफ ट्रान्समिसन भनेको एक व्यक्तिबाट अरू व्यक्तिमा चाहिँ कसरी सर्छ त, होइन। अब मोड अफ ट्रान्समिसनको कुरा गर्ने हो भने मोस्ट कमनली है, मोस्ट कमनली होइन, कोलेराको बिरामीलाई के हुन्छ? डायरिया हुन्छ, पखाला लाग्छ, होइन। त्यो पखाला चाहिँ कुनै पानीमा गएर मिसिन्छ र त्यो पानी यदि कुनै व्यक्तिले खायो भने चाहिँ कोलेरा लाग्छ, सिम्पल कुरा हो। त कोलेराको बिरामीको दिशा जसले चाहिँ हामीले के भन्छौँ त, फिको भन्छौँ, होइन, फिको। र त्यो कुनै पानीमा मिक्स भएर त्यो पानी यदि कसैले खाएको छ भने ओरल रुटबाट खायो त फिको ओरल रुट, होइन। त मोस्ट कमन रुट भनेको चाहिँ कुन भयो त भन्दाखेरि भने फिको ओरल रुट भयो है। अर्को चाहिँ के रुट हुन्छ त भन्दाखेरि भने डाइरेक्ट कन्ट्याक्टबाट है त, डाइरेक्ट कन्ट्याक्टबाट पनि कोलेरा चाहिँ सर्छ है। अब डाइरेक्ट कन्ट्याक्टमा के आउला त, के बुझ्नुहुन्छ तपाईँहरूले? डाइरेक्ट कन्ट्याक्ट भनेको के होला त, होइन? डाइरेक्ट कन्ट्याक्ट भनेको केही केही प्रोस्टिट्युसनको प्रकारमा यो रेक्टो ओरल सेक्सुअल कन्ट्याक्ट पनि हुन्छ है त, रेक्टो ओरल सेक्सुअल कन्ट्याक्ट छ, यो एकदम रेयर प्रोस्टिट्युसनको टाइपमा पर्छ, त्यसलाई हामीले रेक्टो ओरल सेक्सुअल कन्ट्याक्ट भनेर चाहिँ भन्छौँ। यो रुटबाट पनि कोलेरा चाहिँ सरेको पाइएको छ है। अरू पनि मोड अफ ट्रान्समिसनमा हुन्छ तपाईँको के त भन्दा कन्टामिनेटेड वाटर, अब अघि हामीले कुरा गरि नै सक्यौँ कन्टामिनेटेड वाटर, होइन। त्यस्तै युटेन्सिल है, युटेन्सिल भनेको लता कपडा भनेर चाहिँ हामी भन्छौँ है। र अर्को के त भन्दा भेक्टर हाउस फ्लाई है, भेक्टर हाउस फ्लाई। अब हाउस फ्लाईले चाहिँ कोलेराको व्यक्तिको स्टुलमा गएर बसेको छ, अब फेरि त्यो अरू कुनै खानाको माध्यममा चाहिँ गएर बस्यो भने त्यसलाई चाहिँ हामीले यो मोड अफ ट्रान्समिसनको रूपमा चाहिँ मान्छौँ, ठिक छ। ल, अब हामी कुरा गरौँ कि क्लिनिकल फिचर चाहिँ के के हुन्छ त कोलेरा भएको बिरामीमा, होइन, के के क्लिनिकल फिचरहरू चाहिँ देखा पर्छ, साइन एन्ड सिम्टम्स के के देखा चाहिँ पर्छ है। पहिलो कुरा त के हुन्छ भने कोलेरा कुनै व्यक्तिलाई भयो भने हामीले दिमागमा राख्ने के हो भने कोलेरा भनेको एउटा डायरियल डिजिज हो है, त्यो कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो। र डायरियल डिजिज हो भने त्यसमा त डायरियाको क्लिनिकल फिचर आउँछ, होइन। त यसमा जुन पहिलो एउटा फिचर आउँछ त्यसलाई हामीले इभाकुएट अथवा इभाकुएसन भनेर चाहिँ भन्छौँ। के त भन्दा इभाकुएसन स्टेज है। इभाकुएसन भनेको वाटर डिस्चार्ज भनेर बुझिन्छ, होइन। अब इभाकुएसनमा के हुन्छ त पखाला, डायरिया है, डायरिया होइन, जसलाई हामी के भन्छौँ त नेपालीमा पखाला भनेर भन्छौँ, हैन। डायरिया चाहिँ यो कोलेराको लागि चाहिँ मेन क्लिनिकल फिचर हो है। डायरिया कोलेरामा मेन क्लिनिकल फिचर हो, ठिक छ। अब डायरिया पनि कस्तो प्रकारको डायरिया हुन्छ भने त्यो डायरिया हुँदाखेरि कुनै पनि किसिमको दुखाइ चाहिँ हुँदैन है, पेनलेस डायरिया, ठिक छ, पेनलेस डायरिया। जस्तो कि यो एमोबियासिसहरूमा, ब्यासिलरी डिसेन्ट्रीहरूमा पेट दुखाइ हुन्छ, त्यसपछि डायरिया हुन्छ, हैन। तर यो कोलेरामा चाहिँ कुनै पनि किसिमको दुखाइ चाहिँ हुँदैन, पेनलेस डायरिया हुन्छ है। अर्को के छ त भन्दाखेरि डायरियाको नेचर अरू के छ त भने प्रोफ्युज वाटर लस है, प्रोफ्युज वाटर लस। यो भनेको के हो भने एकदम धेरै पानी चाहिँ लस हुन्छ। प्रोफ्युज भन्नुको अर्थ चाहिँ के हो भने त्यो डायरियामा धेरै वाटर लस हुन्छ, एकदम अत्याधिक। यतिसम्म देखिएको छ कि कुनै बिरामीलाई चाहिँ एकदम म्यासिभ डायरिया भयो, प्रोफ्युज वाटर लस भयो र त्यो बिरामी एकदमै डिहाइड्रेसनमा गएको पनि देखिएको छ, ठिक छ। अर्को के छ त भन्दाखेरि भने राइस वाटरी डायरिया है, राइस वाटरी डायरिया हैन। राइस वाटरी डायरिया भनेको कस्तो होला त भने जस्तो कि हामीले खाना पकाउँदाखेरि हैन चामल चाहिँ पखाल्छौँ नि त, खाना पकाउँदा चामल चाहिँ पखाल्छौँ नि त हैन। अब त्यो चामल पखाल्दाखेरि कस्तो सेतो देख्छ नि त प्रेसर कुकरमा हैन। हामी सबैजनाले खाना त पक्कै पकाएको होला, आफ्नो किचनमा भात त पकाएको होला नि त हैन। अनि त्यो चामल सुरुमा त हामी पानी राखेर पखाल्छौँ हैन। हो, त्यो पानी राखेर पखाल्दाखेरि जुन कलर आउँछ नि त्यस्तै चाहिँ त्यो डायरियाको जुन पानी बगेको दिशा हुन्छ त्यो कलर चाहिँ त्यस्तै हुन्छ, राइस वाटरी डायरिया। अब धेरैले के बुझ्छ भने यसलाई चाहिँ डायरियामा राइस आएको बुझ्छ, त्यस्तो होइन कि राइस वाटरी डायरिया भनेको हामीले चामल पखाल्दाखेरि जुन सेतो कलरको पानी देखा पर्छ, जसलाई हामीले नेपाली भाषामा चौलानी पानी पनि भन्छौँ हैन। त यो चाहिँ के रहेछ त भन्दाखेरि भने हैजा रोगको एकदमै प्याथोग्नोमिक फिचर भन्छ यसलाई, प्याथोग्नोमिक, ठिक छ, प्याथोग्नोमिक फिचर है। र प्याथोग्नोमिक भनेको अर्थ चाहिँ के हो त भन्दा प्याथो भनेको रोग, नोमिक भनेको डायग्नोसिस गर्न सकिने, प्याथोग्नोमिक फिचर भनेको डायग्नोसिस गर्न सकिने फिचर। यो यदि देखा परिरहेछ भने हामी एकदम धेरै नै ढुक्क भइहाल्छौँ, कन्फर्म भइहाल्छौँ कि यो बिरामीलाई कोलेरा नै हो भनेर डायग्नोसिस गर्न सक्छौँ। So which of the following is pathognomonic feature of cholera सोध्यो भने हामीले राइस वाटरी डायरिया भनेर चाहिँ भन्न चाहिँ पर्छ। ओके, अर्को कुरा यो डायरिया कस्तो हुन्छ त भन्दा सुटिङ टाइप डायरिया है, सुटिङ टाइप, कहिलेकाहीँ यस्तो पनि आउँछ, shooting type of diarrhoea. Shooting भन्नाले कस्तो, एकदमै फोर्सफुली पानी बगेको, जस्तै अब होली आइरहेछ नि त, तपाईँले फिचकारीले पानी हान्नुहुन्छ नि, हो त्यस्तो फोर्स भएको डायरिया एनस क्यानालबाट चाहिँ आउँछ है, रेक्टमबाट। अर्को कुरा चाहिँ इफोर्टलेस डायरिया भन्छ यसलाई, इफोर्टलेस डायरिया। त डायरियाको फिचर एकदमै सजिलो छ कोलेराको हैन। मोस्ट इम्पोर्टेन्ट हामीले याद गर्नुपर्ने rice watery diarrhoea, painless diarrhoea र राइस वाटरी डायरिया चाहिँ प्याथोग्नोमिक फिचर हो। यतिसम्म भनिएको छ भने कोलेरामा एउटा व्यक्तिलाई लगभग लगभग more than 40 times per day भनेर है त, एउटा कोलेराको व्यक्तिमा यदि पखाला लागिरहेछ भने एक दिनमा 40 पटकभन्दा बढी चाहिँ डायरिया लाग्न सक्छ। अब यसलाई तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि यो कति सिभियर हो हैन। 40 पटक डायरिया हुनु भनेको it is a very serious matter हैन। त यी सबै फिचर्सहरू चाहिँ केमा छ त, कोलेराको इभाकुएसन स्टेजमा छ। र अर्को कुरा याद गर्नुहोला कि यसमा फिभर चाहिँ हुँदैन, there is no fever, ज्वरो पनि आउँदैन, ठिक छ। अब यसपछि चाहिँ बिरामी के हुन्छ त भन्दाखेरि भने कोही कोही बिरामी के हुन सक्छ भने अब ट्रिटमेन्ट गरियो भने यहीँ म्यानेज भइहाल्छ है। यदि ट्रिटमेन्ट गरिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि भने त्यो डिहाइड्रेसनमा जान्छ है, डिहाइड्रेसनमा चाहिँ जान्छ र भोमिटिङ पनि हुन्छ बिरामीलाई है। एउटा कुरा त मोस्ट इम्पोर्टेन्ट छ के त भन्दा कि कोलेरा यदि कुनै व्यक्तिलाई भइराखेको छ भने के त्यो एकदम धेरै नै प्राणघातक हो त, सेभियर फ्याटल हो त, के लाग्छ तपाईँहरूलाई? कोलेरा फ्याटल हो है, कोलेरा फ्याटल हो। केस फ्याटलिटी रेट यसको लगभग 30 देखि 40% हुन्छ हैन। तर एकैचोटि हामी यति पनि प्यानिक हुनु हुँदैन, किनभने कोलेरालाई चाहिँ के भनिएको छ भने नि क्लिनिकल फिचरमा हामीले लेख्दाखेरि सुरुमा चाहिँ हामीले एसिम्प्टोमेटिक पनि भन्नुपर्छ है त। एसिम्प्टोमेटिक लगभग लगभग 70% केस त एसिम्प्टोमेटिक हुन्छ। कोलेरा उसको इन्टेस्टाइनमा पुग्यो ब्याक्टेरिया, तर उसलाई कुनै पनि लक्षण खासै देखा परेन, आफसे आफ ठिक भयो। त 70% बिरामी चाहिँ एसिम्प्टोमेटिक हुन्छ। बाँकीको जुन 30% हुन्छ नि तिनीहरूलाई चाहिँ यो फिचरहरू चाहिँ आउन थाल्छ। र यो फिचरहरू आएको मध्ये 30 देखि 40% हैन, यो फिचरहरू आएको मध्येबाट 30 देखि 40% व्यक्तिहरू मृत्यु हुन सक्छ भनेर भन्छ है डाटाले। त 30 देखि 40% भनेको यसको के हो त भन्दा केस फ्याटालिटी रेट हो। अब इक्जाममा तपाईँले सोध्न सक्छ कि कोलेराको केस फ्याटालिटी रेट कति हो? केस फ्याटालिटी रेट 30 देखि 40% है त। ल अब चाहिँ हामी अघि पढ्दै थियौँ एउटा इभाकुएसन स्टेज छ है। इभाकुएसन स्टेजमा डायरिया हुन्छ, भोमिटिङ हुन्छ, बिरामीलाई ज्वरो हुँदैन, पखाला 40 पटकभन्दा बढी लाग्छ, राइस वाटरी डायरिया हुन्छ हैन। यदि यो पनि म्यानेज समयमा गर्न सकिएन भने बिरामी चाहिँ कुन स्टेजमा जान्छ त भन्दाखेरि भने कोल्याप्स स्टेजमा जान्छ। कुन स्टेजमा जान्छ त? कोल्याप्स स्टेजमा जान्छ। र कोल्याप्स यहाँनिर शब्द हेर्ने बित्तिकै तपाईँ हामी सबैले अनुमान लगाउन सक्छौँ कि यो स्टेजमा बिरामीको ज्यान पनि जान सक्छ, पेसेन्ट कोल्याप्स हुन सक्छ है। त कोल्याप्स स्टेजमा मेन चाहिँ के फिचर देखा पर्छ त हैन, मेन चाहिँ के फिचर देखा पर्छ भन्दाखेरि भने तपाईँको साइन अफ सिभियर डिहाइड्रेसन है त। कोल्याप्स स्टेजमा के फिचर देखा पर्छ त भन्दा साइन अफ सिभियर डिहाइड्रेसन हैन। अब तपाईँ हामीलाई थाहा छ कि साइन अफ सिभियर डिहाइड्रेसन भयो भने बिरामीको के हुन्छ, आँखा एकदम धसेको हुन्छ हैन, सङ्केन आइज हुन्छ हैन, बिरामी चाहिँ एकदम धेरै लेथर्जिक, उसको शरीरमा ज्यानै नभएको जस्तो एकदम गलेको हुन्छ है त। अनि पल्स रेट र ब्लड प्रेसरको कुरा गर्दाखेरि ब्लड प्रेसर चाहिँ लो हुन्छ, जसले चाहिँ हामीले के भन्छौँ त हाइपोटेन्सन हैन। बीपी चाहिँ के हुन्छ एकदम धेरै डिक्रिज भएको हुनसक्छ। कहिलेकाहीँ यो बीपी तपाईँको यतिसम्मको लो भएको हुन्छ कि यसले चाहिँ हामीले मेजर गर्नै सक्दैन है त, अनमेजरेबल, मेजरेबल गर्न नसकिने है। के पारको बुकमा हेर्नु होला भने तपाईँको त्यहाँ एउटा बहुत राम्रो कुरा लेखेको छ कि बीपी तपाईँको यदि यतिसम्म लो हुन्छ कि तपाईँले मेजरै गर्न सक्दैन, जिरो बीपी सुनिन्छ, यतिसम्मको सिभियर डिहाइड्रेसन हुन्छ। ओके, अब यो ब्लड प्रेसर मेन्टेन गर्नको लागि चाहिँ हाम्रो हार्टले कम्पेन्सेट गरिरहेको हुन्छ हैन। यसमा हार्ट रेट सुरु सुरुमा यसको इन्क्रिज भइरहेको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त ट्याकिकार्डिया भनेर चाहिँ भन्छौँ है। अर्को कुरा डिहाइड्रेसनले गर्दा शरीरमा यति नै पानी कम भइसकेको हुन्छ कि युरिन आउटपुट पनि के हुन्छ त डिक्रिज भइहाल्छ हैन। युरिन आउटपुट पनि के हुन्छ त डिक्रिज हुन्छ है, युरिन आउटपुट डिक्रिज हुन्छ हैन। र मोस्ट इम्पोर्टेन्ट युरिन आउटपुट डिक्रिज भयो भने बिरामी के हुन सक्छ त? रिनल फेलियर, किडनी फेल पनि हुन थाल्छ हैन, किडनी फेलियर पनि हुन सक्छ र बिरामीको डेथ पनि हुन सक्छ है। अन्त्यमा, अब अन्त्यमा डेथ हुन सक्छ। बाई the way, यो सिभियर म्यानेजमेन्टको के अरे सिभियर डिहाइड्रेसनको म्यानेजमेन्ट गर्न सकिएन भने, यदि म्यानेजमेन्ट गर्न सकियो भने धेरै चान्सेस हुन्छ चाहिँ यो समस्या आउँदैन। अब रह्यो कुरा कि यो कोल्याप्स स्टेजमा एउटा फिचर धेरै इम्पोर्टेन्ट के भनिएको छ भने वासरम्यान ह्यान्ड भनेर भनिएको छ है त। वासरम्यान ह्यान्ड, वासरम्यान भनेको चाहिँ के हो भने नि कि कुनै व्यक्तिले मान्नुहोस् कि तपाईँ हामीले एकदम कपडा धुँदाखेरि हैन, कपडा धुँदाखेरि चाहिँ के हुन्छ त हाम्रो हातहरू हैन के हुन्छ त पुरै सुकेको हुन्छ हैन, पुरै सुकेको हुन्छ है, पुरै के हुन्छ त सुकेको हुन्छ। अब त्यो किन सुकेको हुन्छ त भन्दा अब शरीरमा फ्लुइड नै छैन, कोलेराले गर्दाखेरि शरीरमा फ्लुइड नै छैन हैन। अब शरीरमा फ्लुइड नभइसकेपछि टिस्युहरू के हुन्छ त? टिस्युहरू सङ्केन हुन्छ हैन, टिस्युहरू के हुन्छ त? सङ्केन हुन्छ। अब यो फोटो तपाईँहरू देखिराख्नु भयो होला, यस्तो हात सुकेको चाहिँ देखा चाहिँ पर्छ है, रिङ्कलिङ भनेर चाहिँ खुम्चिएको है। त यो किन वासरम्यान ह्यान्ड हुन्छ त भन्दाखेरि पनि डिहाइड्रेसनले गर्दा चाहिँ हुन्छ है। त वासरम्यान ह्यान्ड के को फिचर हो भनेर सोध्यो भने यो चाहिँ हाम्रो पब्लिक हेल्थमा कोलेरा डिजिजको चाहिँ फिचर्स हो हैन। अब अर्को चाहिँ स्टेज के छ त भन्दाखेरि भने कन्भ्यालेसेन्ट स्टेज है त। कन्भ्यालेसेन्ट, अहिलेसम्म चाहिँ हामीले दुईटा स्टेज पढ्यौँ नि त, एउटा चाहिँ इभाकुएसन स्टेज, एउटा चाहिँ कोल्याप्स स्टेज, अर्को चाहिँ कन्भ्यालेसेन्ट स्टेज है त। कन्भ्यालेसेन्टको नेपाली मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि भने जस्ट मैले सिम्पल भाषामा तपाईँलाई बुझाउन मात्र लेख्या हो, सन्चो हुन लागेको अवस्था। कन्भ्यालेसेन्ट भनेको सन्चो हुन लागेको अवस्था अथवा यसलाई हामीले रिकभरी पनि बुझ्नको लागि भन्न सक्छौँ। कन्भ्यालेसेन्टको अर्थ हुन्छ निको हुन लागेको, रिकभरी हुन लागेको अवस्थालाई हामीले कन्भ्यालेसेन्ट स्टेज भनेर चाहिँ भन्छौँ हैन। यदि बिरामीको जुन कोल्याप्स स्टेजमा बचिहाल्यो हैन, त्यो बिरामीको सिम्टमहरू सबसाइड भइहाल्यो हैन, सिम्टम्स सबसाइड। अब सिम्टम कसरी सबसाइड भयो होला त? डिहाइड्रेसनको म्यानेजमेन्ट गर्यो होला हैन, त्यसकारण कन्भ्यालेसेन्ट स्टेजमा गयो। र यो कहिलेकाहीँ सेल्फ लिमिटिङ, मान्नुहोस् कि कुनै बिरामीमा त सिम्टमै आउँदैन, अब त्यो अलरेडी कन्भ्यालेसेन्ट स्टेजमा एकैचोटि पुग्छ, त सेल्फ लिमिटिङ पनि हुन सक्छ। त जम्मा जम्मी कतिवटा स्टेज भयो त कोलेराको? जम्मा जम्मी 3वटा स्टेज भयो है। ल, अब तपाईँहरूसँग एउटा सानो प्रश्न छ। तपाईँहरूसँग सानो प्रश्न छ, यो तीनवटै स्टेजमा मोस्ट डेन्जरस स्टेज कुन भयो? Most dangerous stage. ल, सबैजनाले एन्सर पुट गर्नुहोस् त, मोस्ट डेन्जरस स्टेज। ओके, अञ्जलीले कोल्याप्स लेख्नुभयो, नागेन्द्रजीले कोल्याप्स, ल to collapse, collapse. Okay, most dangerous stage is collapse stage हैन त? ल, कति सजिलो है। ल, कोल्याप्स स्टेज चाहिँ डेन्जरस स्टेज, एकदम सही, सबैजनाको एन्सर सही आयो। ल, अब हामी कुरा गर्छौँ कि डायग्नोसिस गर्नको लागि है त, कोलेराको डायग्नोसिस गर्नको लागि हैन, कोलेराको डायग्नोसिस गर्नको लागि चाहिँ हामी सबैभन्दा बेस्ट है त, राम्रोसँग डायग्नोसिस गर्नको लागि कोलेराको बिरामीको स्टुल इक्जामिनेसन नै हो, दिशाको जाँच है त, स्टुल इक्जामिनेसन, ठिक छ। अब स्टुल इक्जामिनेसन पनि दुई प्रकारको हुन्छ है। एउटा जस्ट माइक्रोस्कोपिक हुन्छ हैन, माइक्रोस्कोपमा कोलेराको ब्याक्टेरिया छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउँछ हैन। अर्को चाहिँ एउटा के हुन्छ त कल्चर एन्ड सेन्सिटिभ हुन्छ। त कल्चर एन्ड सेन्सिटिभ चाहिँ बेस्ट मानिन्छ, ठिक छ। कल्चर एन्ड सेन्सिटिभ चाहिँ के मानिन्छ त बेस्ट मानिन्छ। कोलेराको डायग्नोसिस गर्नको लागि stool examination is the best, ठिक छ। अब कोलेराको बिरामीमा है यो स्टुल इक्जामिनेसन कसरी गर्ने त, यसको मेथड चाहिँ के हो त, यसको मेथड के त हैन। अब मेथड अलिकति बुझ्नको लागि हामीले कोलेराको बिरामीमा त स्टुल कस्तो भइरहेछ रे भन्नुहोस् त। स्टुल त पुरै राइस वाटरी डायरिया छ। अब सोलिड भए पो तपाईँले सजिलै कलेक्सन गर्नुहुन्छ हैन, सोलिड भए पो सजिलै कलेक्सन गर्न मिल्छ हैन। अब वाटर नै वाटर छ, अब वाटर कसरी कलेक्सन गर्ने त हैन। अब वाटर कलेक्सन गर्नको लागि एउटा के हुन्छ त भन्दाखेरि भने एउटा ट्युब हुन्छ है, ट्युब, रबर ट्युब हुन्छ, ठिक छ। त्यो रबर ट्युब कस्तो हुन्छ भने त्यो जस्ट एनसमा यसरी हाल्ने हैन, र यो ट्युबबाट एउटा कन्टेनरमा त्यो वाटरलाई चाहिँ के गर्ने त कलेक्सन गर्ने है त, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दा रबर ट्युब क्याथेटर भनेर चाहिँ भन्छौँ। रबर ट्युब क्याथेटर हैन, rubber tube catheter, rubber tube catheter है। तपाईँको यस्तै सोलिड स्टुल भएको भए त सिधै सोलिड स्टुललाई उसमा हालेर जाँच गर्न मिल्थ्यो हैन। तर कोलेराको बिरामीमा त एकदम वाटरी डायरिया हुन्छ हैन। अब वाटरी डायरिया भएपछि त कसरी जाँच गर्ने त भन्दाखेरि भने रबर ट्युब क्याथेटरबाट त बेस्ट मेथड हैन। त तपाईँले एक्जाममा सोध्न सक्छ कि बेस्ट मेथड चाहिँ के हो, मेथड भनेको तरिका हैन। त बेस्ट मेथड भनेको रबर ट्युब क्याथेटर हो। बेस्ट इक्जामिनेसन चाहिँ कुन हो त स्टुल कल्चर एन्ड सेन्सिटिभिटी, यसको चाहिँ बेस्ट इक्जामिनेसन है। I hope कि यो पनि हजुरहरूले बुझिराख्नु भएको होला हैन। अब चाहिँ हामी कुरा गरौँ साथीहरू ट्रिटमेन्ट है। ट्रिटमेन्ट कसरी गर्ने त कोलेराको है, ट्रिटमेन्ट कसरी गर्ने, उपचार है। उपचारमा चाहिँ के भनिएको छ भने है, उपचारमा के भनिएको छ भन्दाखेरि भने हामीले किन ट्रिटमेन्ट गर्ने त कोलेराको बिरामीलाई, हाम्रो एम चाहिँ के हो त हैन। त हाम्रो एम पहिलो उद्देश्य भनेको, हाम्रो पहिलो उद्देश्य भनेको के हो त बिरामीको ज्यान जोगाउने हो नि त। कोलेराको इन्फेक्सनमा त बिरामीलाई डिहाइड्रेसनले गर्दा कोल्याप्स भइरहेछ हैन। त पहिलो एम, पहिलो उद्देश्य भनेको हाम्रो के हो त भन्दाखेरि भने टु मेन्टेन इलेक्ट्रोलाइट है त, टु मेन्टेन बडी इलेक्ट्रोलाइट है त, बडीको इलेक्ट्रोलाइट हामीले मेन्टेन गर्ने हो है, अथवा टु प्रिभेन्ट डिहाइड्रेसन हैन, डिहाइड्रेसनबाट चाहिँ हामीले बचाउने हो है। त डिहाइड्रेसनबाट बचाउनको लागि चाहिँ सबैभन्दा बेस्ट है त, सबैभन्दा चोइस चाहिँ के हो त भन्दा चोइस यदि सिभियर डिहाइड्रेसन छ भने हैन, त्यसमा चाहिँ आरएल फ्लुइड भयो हैन। यदि माइल्ड अथवा मोडरेट छ भने हैन, माइल्ड अथवा मोडरेट छ भने हामीले के दिन्छौँ त भन्दाखेरि भने ORS, oral Ringer lactate solution भनेर चाहिँ दिन्छौँ है। ल अब रिङ्गर ल्याक्टेटको अर्को नाम के होला भन्नुहोस् त यहाँहरूले। ल रिङ्गर ल्याक्टेटको अर्को नाम के होला?
ओके, हर्टम्यान सोलुसन, आरएलको अर्को नाम के हो त? हर्टम्यान सोलुसन हो, हैन? ल, त यहाँनिर हामी के पढ्यौँ अहिलेसम्म कि कोलेराको ट्रिटमेन्ट गर्नुको पहिलो उद्देश्य भनेको तपाईँको यो डिहाइड्रेसनबाट बचाउने हो, बडीको इलेक्ट्रोलाइट मेन्टेन गर्ने हो र आइभी फ्लुइडमा चोइस आरएल भयो, माइल्ड मोडरेटको लागि ओआरएस भयो। धेरै इम्पोर्टेन्ट छ है। अब यहाँबाट पनि हजुरहरूको कहिलेकाहीँ यो ओआरएसको कम्पोजिसन धेरै इम्पोर्टेन्ट छ है त। लोकसेवा इक्जामको लागि नि ओआरएसको कम्पोजिसन धेरै इम्पोर्टेन्ट छ, ठिक छ। ओआरएसको कम्पोजिसन एउटा अहिलेको डब्लुएचओको लेटेस्ट, ठिक छ, लगभग लगभग धेरैजनालाई थाहा होला हैन। ओआरएस कम्पोजिसनमा डब्लुएचओको लेटेस्ट धेरैलाई थाहा होला है त। अब डब्लुएचओको लेटेस्टमा के छ त भन्दाखेरि भने ओआरएस ओरल रिहाइड्रेसन हामीले सोलुसन भन्छौँ हैन। ओरल रिहाइड्रेसन सोलुसनमा चाहिँ के के कम्पोनेन्ट हुन्छ त भने तपाईँको ग्लुकोज कति हुन्छ त 13.5 ग्राममा हुन्छ है त, ग्राममा हुन्छ हैन। त्यसपछि हामी कुरा गरौँ सोडियम क्लोराइड है, सोडियम क्लोराइड हैन। सोडियम क्लोराइड कति छ त? 2.6 ग्राम है। ओके, ल सोडियम क्लोराइड 2.6 ग्राम हैन। त्यसपछि पोटासियम क्लोराइड कति छ त? 1.5 ग्राम है। त्यसपछि trisodium citrate dehydrate, trisodium citrate dehydrate कति छ? 2.9 ग्राम, ठिक छ। अब यो तपाईको जस्ट केमिकल के छ त भन्दा जस्ट यो केमिकल फर्मुलाको कुरा गर्ने हो भने यिनीहरूलाई सल्ट भन्छ है। तर अब हामीले सोलुसन बनाउनको लागि यसमा स्टेराइल वाटर कति त भन्दाखेरि भने 1 लिटर हैन। अनि बल्ल यसलाई चाहिँ हामीले ओरल रिहाइड्रेसन सोलुसन भनेर चाहिँ भन्छौँ है। ग्लुकोज 13.5, सोडियम 2.6, पोटासियम 1.5 र trisodium citrate 2.9, water 1 litre है। यो चाहिँ के भयो त? ओरल रिहाइड्रेसन सोलुसनको कम्पोजिसन भयो, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट यो सबै ग्राममा हुन्छ। केमा हुन्छ त? ग्राममा हुन्छ। कहिलेकाहीँ इक्जाममा तपाईँको मिलिग्राम भनेर अनि यो अङ्क एउटै दिइदिन्छ अनि तपाईँ चाहिँ कन्फ्युज नहुनु होला, ठिक छ। त यो भनेको के भयो त? तपाईँको ग्राममा भयो है। ल, अब अर्को चाहिँ के छ त भन्दा एउटा अस्मोलारिटी भनेर पनि हुन्छ है। अर्को चाहिँ एउटा अस्मोलारिटी भन्ने पनि हुन्छ, ठिक छ। अस्मोलारिटी, ठिक छ। त अस्मोलारिटी भनेको चाहिँ के होला त हैन? अस्मोलारिटी पानीमा त्यो घुल्न सक्ने त्यसको क्षमतालाई हामी अस्मोलारिटी भन्छौँ हैन। त अस्मोलारिटीमा सबै कुरा यहीँबाट आउँछ। जस्तो कि तपाईँको के छ त भन्दा यहाँनिर ग्लुकोज छ भने हामी अस्मोलारिटीमा ग्लुकोज पनि लिन्छौँ, नलिने होइन। यहाँनिर सोडियम छ र क्लोराइड छ, एउटा एउटा लिन्छौँ है। सोडियम हैन र क्लोराइड पनि लिन्छौँ, ठिक छ। पोटासियम छ, क्लोराइड छ भने हामी यहाँ फेरि पोटासियम पनि लिन्छौँ हैन। अनि त्यसपछि यहाँनिर साइट्रेट छ भने हामी साइट्रेट लिन्छौँ, ठिक छ। त 1 2 3 4 5, ठिक छ, 5 है। त ग्लुकोज चाहिँ कति हुन्छ त भन्दा 75 MEQ per litre हुन्छ है, मिल इक्विभ्यालेन्ट पर लिटर चाहिँ हुन्छ, ठिक छ। सोडियम भनेको 20, क्लोराइड भनेको 65, साइट्रेट भनेको 10 र के भन्छ भने मिस्टेक भयो है, तपाईँको सोडियम भनेको एकैछिन है, ग्लुकोज भनेको 75, सोडियम भनेको 75 है, क्लोराइड भनेको चाहिँ 65 है त, पोटासियम भनेको चाहिँ 20 हैन, र साइट्रेट भनेको चाहिँ कति हुन्छ त 10, ठिक छ। र यो चाहिँ तपाईँको कति हुन जान्छ त भन्दा टोटल 245 मिल OSM per litre चाहिँ हुन जान्छ, मिल अस्मो मिलिलिटर पर लिटर, ठिक छ। यो अस्मोलारिटी पनि इम्पोर्टेन्ट छ है। ल ठिक छ। अब इम्पोर्टेन्ट छ यसमा के भने है, इम्पोर्टेन्ट चाहिँ के छ भने यो कसरी याद गर्ने, धेरैजनाले यो याद हुँदैन है। ग्लुकोज चाहिँ 75, त ग्लुकोज र 75 को के अरे ग्लुकोज र सोडियमको 75 छ, ठिक छ। ग्लुकोज र सोडियमको कति छ त 75 छ हैन। अनि त्यसपछि साइट्रेटको कति छ त 10 छ, पोटासियमको कति छ त 20 छ है। अब यो 75बाट साइट्रेटको 10 घटायो भने क्लोराइड 65 आउँछ। यसरी हामीले याद गर्ने ल। अनि यो पोटासियमको एउटा 20 याद गर्यो भने पुग्छ। 75 दुईटाको छ, एउटा ग्लुकोजको एउटा सोडियमको, एटलिस्ट यो दुईटा याद गर्नु। र सबभन्दा कम साइट्रेटको 10 छ अनि क्लोराइडको 65 छ है। ल यो चाहिँ तपाईँको ओआरएस को कम्पोजिसन र अस्मोलारिटी भयो, कहिलेकाहीँ इक्जाममा यो चाहिँ सोध्न सक्छ है। अब हामी कुरा गरौँ कि ट्रिटमेन्टमा एन्टिब्याक्टेरियल थेरापी हैन, कोलेराको उपचारमा हैन, कोलेराको उपचारमा एन्टिब्याक्टेरियल मेडिसिन पनि दिनुपर्छ हैन, एन्टिबायोटिक्स मेडिसिन पनि दिनु चाहिँ पर्छ, ठिक छ। अब एन्टिबायोटिक्समा तपाईँको के छ त भन्दा हैन, चोइस अफ ड्रग भनेको कुरा चाहिँ आउँछ हैन, चोइस अफ ड्रग हैन। त चोइस अफ ड्रग भनेको डक्सिसाइक्लिन हो है त। के हो त? डक्सिसाइक्लिन चोइस अफ ड्रग हैन। प्रोफिल्याक्सिसको लागि हैन, स्वास्थ्यकर्मी कोलेराको महामारी क्षेत्रमा गइरहेछ भने प्रोफिल्याक्सिसको लागि कुन औषधि हो त भन्दा टेट्रासाइक्लिन है त, टेट्रासाइक्लिन। यो दुईटा कुरा चाहिँ हामीले मोस्टली पहिला याद चाहिँ गर्नु पर्यो है कि चोइस अफ ड्रग चाहिँ कुन भयो हैन, र प्रोफिल्याक्सिसको लागि चाहिँ कुन हो त टेट्रासाइक्लिन है। अब अर्को कुरा के छ त भन्दाखेरि भने अब उमेरको अनुसारले चाहिँ सोध्छ है त, एडल्ट व्यक्तिमा चाहिँ कुन हो हैन, चाइल्ड व्यक्तिमा कुन चाहिँ सेफ हो हैन, प्रेग्नेन्सीमा कुन चाहिँ सेफ हैन, उमेरको आधारमा, ठिक छ। त एडल्टमा चाहिँ तपाईँको चोइस भनेको डक्सिसाइक्लिन हो, डक्सिसाइक्लिन 100 mg BD हैन। चाइल्डमा भनेको एजिथ्रोमाइसिन हो हैन, चाइल्डमा कुन हो त एजिथ्रोमाइसिन हैन। प्रेग्नेन्सीमा के हो त एजिथ्रोमाइसिन, पहिला पहिला अर्कै मेडिसिन थियो, अहिले चाहिँ एजिथ्रोमाइसिन है। प्रेग्नेन्सीमा एजिथ्रोमाइसिन चाहिँ सेफ हो, ठिक छ। यो भनेको ट्रिटमेन्टको लागि चाहिँ चोइस अफ ड्रग भयो है। तपाईँ हामीलाई थाहा छ एजिथ्रोमाइसिनको डोज कति हो? एजिथ्रोमाइसिनको चाइल्ड डोज कति हो? 10 mg पर केजी है, 10 mg पर केजी ओडी हुन्छ है त।
यदि 10 केजीको बच्चा छ भने 10 इन्टु 10 इक्वल टु 100 mg हैन। अब 100 mg पर 5 ml सिरपमा आउँछ है, अनि हामीले 5 ml OD दिन सक्छौँ, ठिक छ। यसरी चाहिँ एजिथ्रोमाइसिनको चाइल्ड डोज हो। आरएलको अर्को नाम हार्टम्यान सोलुसन है। अब चाहिँ हामी कुरा गरौँ यहाँनिर जेनरल कुरा कोलेराको केस फ्याटालिटी रेट है त। केस फ्याटालिटी रेट अघि नै भन्यौँ, अनट्रिटेड केसको है त 30 देखि 40% हो केस फ्याटालिटी रेट हैन। अब कोलेराबाट बच्नको लागि है त बेस्ट प्रोफिल्याक्टिक है त, best prophylactic measure during epidemic, best prophylactic measure during epidemic is है त। अप्सन एमा छ सेफ ड्रिङ्किङ वाटर, अप्सन बीमा छ हेल्थ एजुकेसन, अप्सन सीमा छ टेट्रासाइक्लिन, अप्सन डीमा छ भ्याक्सिन। ल यो क्वेसनको एन्सर दिनुहोस् त, best prophylactic measure during epidemic of cholera है त। कोलेराको बेस्ट प्रोफिल्याक्टिक मेजर रोकथामको उपाय के हो त महामारी भएको बेला है? ल को कसले के एन्सर दिनुहुन्छ हेरौँ। ओके, धेरैजनाले सी भन्नुभएको छ है त, टेट्रासाइक्लिन, टेट्रा टेट्रा टेट्रा। मैले अहिलेसम्म यो पढाएकै छैन, तपाईँले केमोप्रोफिल्याक्सिस त भनेको टेट्रासाइक्लिन होइन, तर बेस्ट त भनेन नि त। त्यही भएर बेस्टमा जति पनि सी लेख्नु भएको छ गलत हो, गलत हो। ओके, कतिजनाले अब ए लेख्दै हुनुहुन्छ, ए को के छ त? सेफ ड्रिङ्किङ वाटर है। ओके, महामारी भएको बेलामा तपाईँको रोकथामको उपाय सेफ ड्रिङ्किङ वाटर हो है। काठमाडौँमा होइन वार्ड नम्बर 10 मा कोलेरा फैलियो है त, कोलेरा फैलियो आजको डेटमा 2082 11 को महिना 10 गते होइन, काठमाडौँको 10 नम्बर वडामा आजको मितिमा कोलेरा फैलियो। अब आज तपाईँले तत्कालै रोकथाम गर्नलाई के गर्नुहुन्छ त? पानी शुद्धिकरण गरेर सबैतिर वितरण गर्नुहुन्छ, सेफ ड्रिङ्किङ वाटरको एप्रोच गर्नुहुन्छ कि घरै पछि गएर हेल्थ एजुकेसन दिन थाल्नुहुन्छ कि औषधि बाँड्न थाल्नुहुन्छ कि भ्याक्सिन लगाउनुहुन्छ है? धेरै इम्पोर्टेन्ट क्वेसन छ। त ड्युरिङ इपिडेमिक सोध्यो भने है, ड्युरिङ इपिडेमिक सोध्यो भने हामीले चाहिँ ड्युरिङ इपिडेमिक सोध्यो भने सेफ ड्रिङ्किङ वाटर हैन, किनभने महामारी भएको बेलामा हेल्थ एजुकेसन घरै पछि व्यक्ति पछि दिएर सम्भव छैन, औषधि पनि दिएर सम्भव छैन, भ्याक्सिन पनि अहिले छँदै छैन यसको। सो त बेस्ट एप्रोच भनेको सेफ ड्रिङ्किङ वाटर हुन्छ है त। तर यही प्रश्नलाई तपाईँको यदि यस्तो पनि सोध्न सक्छ है क्वेसनमा, ड्युरिङ इपिडेमिक नसोधेर है त बेस्ट प्रोफिल्याक्टिक मेजर हैन, best prophylactic measure of cholera, best prophylactic measure of cholera भनेर सोध्यो भने हैन, अब यही के भन्छ भने अब यहीलाई हैन, अब यसैलाई चाहिँ त्यही अप्सनलाई चाहिँ यहाँनिर दियो भने हैन, अब तपाईहरुले चाहिँ के सेलेक्ट गर्नुहुन्छ हैन? अब चाहिँ ड्युरिङ इपिडेमिक यसमा दिएको छैन है, त ड्युरिङ इपिडेमिक दिएको छैन भने then चाहिँ हामीले के लेख्नुपर्छ त हेल्थ एजुकेसन। यो भनेको अरू बेलामा है, अब जस्तो कि अहिले महामारी छैन है, अहिले महामारी फैलेको छैन, अब कोलेराको बारेमा एजुकेसन दिनु छ भने हेल्थ एजुकेसन हैन। तर ड्युरिङ इपिडेमिक सोध्यो भने safe drinking and water. Okay, ल यो दुईटा प्रश्न सबैजनाले बुझ्नुभयो त? ओके, I hope कि अब हजुरहरूले बुझिराख्नु भएको होला यो कुराहरू है। यसरी प्रश्नहरू चाहिँ इक्जाममा आउँछन्, ठिक छ। अब अर्को चाहिँ तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा हैन, यो कोलेरा भएको बिरामीको हैन, कोलेरा भएको बिरामीको स्टुलबाट जति पनि इन्फेक्टेड मटेरियलहरू हुन्छ नि, स्टुलबाट जति पनि इन्फेक्टेड मटेरियल हुन्छ हैन, त्यो इन्फेक्टेड मटेरियललाई चाहिँ डिसइन्फेक्सन गर्नको लागि है त, त्यो मटेरियललाई चाहिँ डिसइन्फेक्सन गर्नको लागि एउटा के गरिन्छ त भन्दाखेरि भने केमिकल अथवा हामीले डिसइन्फेक्टेन्ट पनि भन्न सक्छौँ त्यसलाई, कुन चाहिँ डिसइन्फेक्टेन्ट युज गरिन्छ भनेर यदि इक्जाममा सोधिरहेछ भने हाम्रो एन्सर चाहिँ के हुन्छ त? श्रिजल, श्रिजल, क्रेसल पनि भन्छ, कहिले कहिले श्रिजल पनि भन्छ है। त क्रेसल भनेको चाहिँ के रहेछ त? एउटा डिसइन्फेक्टेन्ट रहेछ हैन। त्यसले चाहिँ स्टुललाई के गर्छ त? यो डिसइन्फेक्सन गर्छ, त्यहाँ भएको ब्याक्टेरियालाई चाहिँ रिमुभ गर्ने काम चाहिँ गर्छ। ओके, ल अब आजको लागि चाहिँ हजुरहरूलाई यति नै छ है। मेरो क्लास चाहिँ यहीँ सकिन्छ है त। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
Okay, thank you so much sir, हजुरलाई पनि धेरै धेरै धन्यवाद है त। कोही पनि लिभ नहुनु होला, तपाईँहरूको क्लास अब कन्टिन्यू अगाडि बढ्छ है। म्याम जोडिसक्नु भएको छ।